दाजुलाई हार्दिक अनुरोध गर्दछु।
ल, धन्यवाद छ। संक्षिप्त सम्बोधन अथवा कुरा चाहिँ राख्न चाहन्छु, किनभने हामीलाई के थाहा छ भने धेरै लामो कुरा गरेर पनि केही फाइदा छैन। यदि सबैले धेरै धेरै लामो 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 कुरा गरेर फाइदा हुने भए, सबैले धेरै लामो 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 कुरा गरेर यो देश समृद्धि बन्ने भए सबैले कुरा गर्नुहुन्थ्यो, तर बन्दैन। कुराले चाहिँ मात्र देश बन्दैन। देश बनाउनको लागि कुरा गर्नुपर्छ, तर अनि ठोस कुरा गर्नुपर्छ। र आज मैले यहाँ तपाईँहरूको सामुमा आउने एउटै कारण के छ भने विद्यार्थी भाइ बहिनीहरूसँग भेट हुन्छ भनेर आएको हो। किनभने मलाई थाहा छ कि विद्यार्थी भनेको अथवा अहिलेको यो जुन नयाँ युवा पिँढी छ, यो भनेको देशको खम्बा हो। यो खम्बालाई चाहिँ हामीले यो अवस्थामा राम्रोसँग स्याहार सुसार गरेनौँ भने, पालन पोषण गरेनौँ भने चाहिँ यो देशलाई बनाउन गाह्रै छ। त्यस कारणले तपाईँहरूसँग भेटघाट गर्नको लागि मात्रै आएको हो र अनि तपाईँहरूलाई एउटा निम्ता दिन पनि आएको हो। भेटघाट के को लागि भनेपछि मेरो यो अनुहार देखेर चिन्नुहुन्छ कि भोलि पर्सि भनेर यो अनुहार देखाउन आएको भेटघाट। र निम्ता के को लागि दिन आएको हो भने तपाईँहरूले राष्ट्रिय आबिस्कार केन्द्रको बारेमा त सुन्नु भएको छ होला, कतै कतै हावामा भए पनि। अब त्यो राष्ट्रिय आबिस्कार केन्द्रमा आएर देशलाई समृद्धि बनाउने जो एउटा अभियान छ, समृद्धि, आर्थिक समृद्धि बनाउने जो एउटा अभियान छ, त्यो अभियानमा भाग लिनुहोस् भन्ने एउटा निम्तो दिन आएको हो। तर हामी चाहिँ तपाईँहरूलाई निम्ता गरेर त्यहाँ सम्मान चाहिँ गर्दैनौँ, काम दिन्छौँ। तपाईँहरूलाई एउटा वातावरण तयार गरिदिन्छौँ। कुनै चिजको अनुसन्धान गर्ने, आविष्कार गर्ने र त्यो आफूले गरेको आविष्कार र अनुसन्धानको कामहरूको त्यो चाहिँ एउटा अनुसन्धान गर्ने क्रममा सफल भयो भने, राम्रो भयो भने तपाईँहरूलाई चाहिँ उद्यमी बनाउने, उद्यमी बन्ने चाहिँ एउटा वातावरण चाहिँ हामी दिन्छौँ र त्यो वातावरणमा आउनुहोस् र केही गर्ने चाहिँ एउटा प्रयास गर्नुहोस् भन्ने चाहिँ म राष्ट्रिय आबिस्कार केन्द्रको तर्फबाट यो निम्ता गर्न आएको हो। राष्ट्रिय आबिस्कार केन्द्र के को लागि भन्ने कुरा त भयो। यो राष्ट्रिय आबिस्कार केन्द्र देशलाई आर्थिक रूपमा समृद्धि बनाउनुको लागि, आर्थिक रूपमा समृद्धि बनाउनुको लागि आर्थिक विकास गर्नु पर्यो। आर्थिक विकास गर्नको लागि पैसा कमाउनु पर्यो। पैसा कमाउनुको लागि व्यापार गर्नु पर्यो। जेको पनि व्यापार हुनसक्छ। आइडियाको व्यापार गर्नु पर्यो, कुनै सामान बनाएर व्यापार गर्नु पर्यो। अहिले भर्खरै कुलमानजीले भन्नुभयो विद्युत उत्पादन गरेर विद्युतको व्यापार गर्नु पर्यो। अनि त्यो विद्युत प्रयोग गरेर व्यापार हुने चिज बनाउनु पर्यो। व्यापार नगरिकन यो संसारमा कोही पनि समृद्धि भएको छैन। व्यापार नगरिकन, पैसा नकमाइकन समृद्धि भएको तपाईँले यो 7 अरब, 7 बिलियन हाम्रो जनसङ्ख्या के अरे पृथ्वीवासीहरू छन्, कोही पनि एउटा पनि मान्छे के अरे समृद्धि भएको छैन, एउटा पनि देश समृद्धि भएको छैन। त्यस कारणले म भाइ बहिनीहरूलाई एउटा के भन्न चाहन्छु भने कि हाम्रो एउटा संस्कार छ, हाम्रो एउटा संस्कार कस्तो संस्कार छ भने यो कलेज पढेपछि जागिर खाने भन्ने एउटा संस्कार छ। यो संस्कार बसेको धेरै पनि भएको छैन। 2007 सालसम्म नेपालमा दुई चारवटा स्कुलभन्दा बाहेक, त्यो पनि गरिब गुरुवाको छोराछोरीले पढ्न पाउने स्कुल होइन, धनी धनीको छोराछोरीले मात्रै पढ्न पाउने स्कुल थियो 2007 सालसम्म। अनि बिस्तारै अब स्कुलहरू खोल्न थाल्यो र 2046 सालसम्म पनि त्यति धेरै स्कुलहरू थिएनन्, जिल्लामा त्यति धेरै स्कुलहरू थिएनन् र सबैलाई स्कुलको पहुँच थिएन। तर 2046 सालपछि धेरै प्राइभेट रूपमा र सरकारी रूपमा सबैले गरेर थुप्रै स्कुलहरू खोल्यो अनि सबैले पढ्न पाइएको छ। मैले आफूले पढ्ने बेलामा त स्कुलै थिएन। अब त्यो पढ्न पाइएको छ र बाबुआमाले पढाइरहेका छन् भाइ बहिनीहरूलाई। अब बाबुआमाले पढाएर के को लागि पढाइरहेका छन्? उहाँ बाबुआमाको एउटा सपना छ, मेरो छोराछोरीलाई राम्रोसँग पढाउनु पायो भने, राम्रो स्कुलमा राखेर पढाउनु पायो भने राम्रो जागिर खाला भन्ने एउटा सपना छ। अनि समाजमा पनि सबैले त्यही सपना देखाइरहेको छ हामीले आफ्नो छोराछोरीलाई, समाजले पनि। र त्यही सपना अनुसार भाइ बहिनीहरूको पनि सपना के बनेको छ भने यो कलेज पढिसकेपछि जागिर खाने भन्ने एउटा सपना त बनिसकेको छ, यहाँ बसिसकेको छ। ठिक छ, जागिर खानुपर्छ। मैले जागिर नखाऊ भनेको होइन, जागिर खानुपर्छ, राम्रो किसिमले जागिर खानुपर्छ। जागिर खाँदाखेरि अब घुसिया हुनु भएन, होइन, अनि नराम्रो काम गर्नु भएन, राम्रो काम गर्ने, जागिर खाएर पैसा कमाउनु पर्छ। जहिले पनि एउटा धेरै जागिर खाने मान्छेले धेरै ठुलो धेरै धेरै पैसा नकमाए पनि कमसेकम केही पैसा कमाउन सक्छ, त्यो ठिक छ, जागिर खाने हो। जागिर खाने एउटा सपना देख्नु भएको छ अधिकांश भाइ बहिनीहरूले। तर तपाईँलाई तपाईँको आमा बाउले अथवा तपाईँको समाजले चाहिँ यो कलेज पास गरेर उद्यमी बन भन्ने किसिमको सपना धेरै थोरैले दियो होला। त्यस कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भने जागिर खानुको साथसाथै अनि उद्यमी बन्ने पनि एउटा सपना देख्नुहोस्, एउटा भिजन। अहिले भन्नुभयो हाम्रो कुलमानजीले, एउटा भिजन हुनुपर्छ। भिजन चाहिँ के गर्नु पर्यो भने एउटा उद्यमी बन्ने भिजन बनाउनु पर्यो भाइ बहिनीहरूले। जागिर पनि खाने ठिकै छ, तर उद्यमी बन्ने एउटा भिजन बनाउनु पर्यो। यो होइन कि कलेज पढेर जागिर खाने अथवा कलेज पढेर विदेश जाने भन्ने भिजन बनाउनु भएन। केही सिप लागेन भने त्यो गर्नु पनि पर्यो, पर्छ। मैले अहिले विदेश जानेलाई विदेश नजाऊ भनेको होइन, विदेश पनि जानुपर्छ, जागिर पनि खानुपर्छ। तर अहिलेको तपाईँहरूको यो जुन अवस्था छ, कलेज पढ्ने अवस्था छ, कलेज पढ्ने अवस्थामा एउटा भिजन के पनि थप्नुहोस् भने आजको दिनदेखि तपाईँहरूले यो मैले भनेको कुरा सुन्ने हो भने कि उद्यमी बन्छु। उद्यमी किन बन्ने, कसको लागि बन्ने? उद्यमी आफ्नो लागि बन्ने हो, आफ्नो समाजको लागि बन्ने हो र उद्यमी देशको लागि बन्ने हो। आफू उद्यमी बनेर पैसा कमायो भने रोजगारीको सिर्जना हुन्छ। उद्यम गर्यो भने, उद्यमी गर्यो भने पैसाको चाहिँ पैसा आउँछ। पैसा आएपछि सरकारलाई पनि कर तिर्नु पर्यो, पाइने भयो, होइन?
समाजलाई पनि केही सामाजिक काम गर्नलाई पनि पैसा पाइने भयो, पैसाको खाँचो नहुने भयो नि, अनि मात्रै देश चाहिँ समृद्धि बन्छ। त्यस कारणले म एउटै कुरा चाहिँ तपाईँहरूलाई आजको यो उसमा के भन्न चाहन्छु भने, तपाईँहरू चाहिँ पढ्दै गरेको अवस्थामा यो होइन कि यो भर्खरै फर्स्ट इयरमा आज 11 12 छौँ, 11 क्लासमा भर्ना भइयो अथवा 12 क्लासमा भर्ना भइयो, त्यसपछि अब first year second year third इयरमा पढ्दै जाँदाखेरि पढिसकेपछि म बल्ल भिजन बनाउला भन्ने होइन कि पढ्दै गर्दाखेरि भिजन बनाउनु पर्यो। त्यस कारणले त्यो एउटा उद्यमी बन्ने भिजन बनाउनुहोस्। यो एउटै कुरालाई चाहिँ म तपाईँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। भेटघाट भयो र अन्तमा एउटा म माफी के माग्न चाहन्छु भने, अघि मैले सुरुमा यो जुन तपाईँहरूले दिनुभएको सम्मानलाई चाहिँ एउटा तिरस्कार गरेको जस्तो अनुभव गर्नुभयो होला, तर मैले तिरस्कार गरेको होइन। मैले गर्न खोजेको के हो भने मेरो आफ्नो एउटा व्यक्तिगत एउटा चाहना र मेरो एउटा व्यक्तिगत सोचाइ मात्र त्यहाँ व्यक्त गरेको हो। र म आफूलाई मैले भनेको कुरा के हो भने, म एउटा व्यक्तिलाई सम्मान नगर्नुहोस्, म एउटा व्यक्तिलाई चाहिँ पुरस्कार नदिनुहोस्, होइन ठुलो नबनाउनुहोस्, ठुलो बनायो भने फेरि माथितिर खसेर भाँचिन्छ। त्यस कारणले त्यो सम्मान नगर्नुहोस् भनेको हो। तर सम्मान व्यक्तिलाई एउटा कागजले एउटा चाहिँ फ्रेममा कुनै चिज सजाएर सम्मान नगर्नु। सम्मान भन्ने कुराको जुन अर्थ छ त्यो व्यक्ति व्यक्ति विशेष अनुसार फरक पर्न पनि सक्छ। र मैले भनेको कुरा के हो भने, म एउटा व्यक्तिलाई सम्मान नगर्नुहोस्। राष्ट्रिय आबिस्कार केन्द्र भनेर जो खोलिएको छ त्यो चाहिँ राष्ट्रको लागि, राष्ट्रको हो, त्यो जनताको राष्ट्रिय आबिस्कार केन्द्र हो। र यो जनताको राष्ट्रिय आबिस्कार केन्द्रमा तपाईँहरूलाई खोलिदिएको, यो तपाईँहरूलाई एउटा प्लेटफर्म क्रिएट गरिदिएको हो। र यदि त्यो राष्ट्रिय आबिस्कार केन्द्रलाई बढाएर देशलाई चाहिँ समृद्धिको बाटोमा लैजान चाहनुहुन्छ भने त्यो राष्ट्रिय आबिस्कार केन्द्रलाई सम्मान गर्नुहोस्, त्यसमा मेरो नाम आउनु चाहिँदैन। यति कुरा भन्दै म आज बिदा हुन चाहन्छु। त्यही भएर म यहाँ जग्गा पनि ल्याएको थिएँ मैले।